त्यो खुल्लामञ्च किन अतिक्रमण भयो भन्ने त्यसको ब्याकग्राउन्ड नहेर्ने फेरि त्यो के हो भने त्यहाँभन्दा पछाडिको भ्यू टावर फेरि हेर्नु, त्यो त्यसरी रिफ्लेक्ट गर्छ कि त्यो भ्यू टावर के आवश्यकता थियो नेपालमा? कुन कुन नेताले कति कति घुस खाएर कुन कुन ठेकदारलाई भ्यू टावर दियो तपाईँलाई थाहा छ? खुल्लामञ्च आजभन्दा 10-12 वर्ष अगाडि नै लगभग लगभग केशव स्थापितले सिद्ध्याइसकेका थिए। जसरी धरहरा सके, जसरी जापानले बनाइदिएको बस 100 वर्षलाई लिजमा दिए, कतिसम्म भ्रष्टाचार गर्ने भन्नुको कारण उनीहरू पनि कम्युनिस्टै थिए नि, कम्युनिस्ट नेता भएर आएका हुन् नि। यो राष्ट्रिय सम्पत्ति हो। भीमसेन थापाले चाहिँ सगेर्ना गर्ने, राणा क्रूर तानाशाही भन्ने राणाले जगेर्ना गर्ने, अनि यी चाहिँ डेमोक्रेट भन्ने चाहिँ लोकतन्त्रवादीहरूले चाहिँ नि भन्दा गर्नुपर्ने। त्यो जग्गालाई चाहिँ सर्लक्क छोडेर तपाईँको चाहिँ नि बाटो बनाएर पिच बनाएर यता जग्गा चाहिँ तपाईँको खरिद बिक्री।
आदरणीय दर्शकवृन्द नमस्कार। खास संवादको आजको अङ्कमा हामी कुराकानी गर्दैछौँ एकजना भ्रष्टाचार विरोधी अभियन्तासँग। उहाँ हुनुहुन्छ भरत जङ्गम। म रोहित भण्डारी आजको कार्यक्रममा उहाँसँग विशेष गरी भ्रष्टाचार विरुद्धको जुन अभियान उहाँले चलाइरहनु भएको छ यसैका विषयमा केन्द्रित रहेर कुराकानी गर्छु। देशमा भ्रष्टाचार, अनियमितता, मनपरी कतिसम्म मौलाएको छ भन्ने त्यो हेर्नका लागि अन्त कतै जानै पर्दैन। एनसेल प्रकरण, बालुवाटारको त्यो जग्गा प्रकरण, खुल्ला मञ्चका सटर प्रकरण मात्रै होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका एकजना आयुक्तको घुस प्रकरण हेरे नै काफी पुग्छ। यी र यस्ता अन्य थुप्रै प्रकरणहरू छन् जसले भ्रष्टाचार नियन्त्रण गर्छु, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउँछु भन्नेहरूलाई गिज्याइरहेको छ। वास्तवमा भ्रष्टाचार नियन्त्रणका लागि अब के के कदम चाल्न आवश्यक छ, हामी यसैका सन्दर्भमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
यो मनपरी मन लाग्दी अघि मैले जे जे शब्द भने किन यस्तो भइरह होला? व्यापकै भयो है।
अब लोकतन्त्र भन्छन्, देखिहाल्नु भएको छ। फेरि एकमना सरकार, अहिले त झन् दुई तिहाईको सरकार, त्यसमा नि कम्युनिस्टको सरकार, काम भने सबै चाहिँ मतलब के भनेदेखि साम्राज्यवादी सरकारले गरेको जस्तो कामहरू गर्छन्। अब कम्युनिस्टको एउटा गन्ध पनि छैन, नाउँ चाहिँ छ, हैँसा हथौडा छोडेको छैनन् के अरे झन्डामा। कम्युनिस्ट म्यानिफेस्टो पनि राखेका छन्। पार्टी अफिसमा गयो भनेदेखि मार्क्स लेनिनदेखि लिएर माओसेतुङसम्मका फोटाहरू पनि डिस्प्ले गरेकै छन्। अनि त्यसपछि पुष्पलालको फोटो पनि राखेकै छन्, नेपालको पहिलो कम्युनिस्ट संस्थापक नेता। तर काम भने पटक्कै गरेका छैनन्। कम्युनिस्टको उनीहरूले 1% पनि काम गरेका छैन, नाउँ चाहिँ कम्युनिस्ट छन्। अब नाउँ मात्रै कम्युनिस्ट राखेर गरेको मतलब काम कारवाही कस्तो होला त तपाईँ आफै विचार गर्नुहोस् न। भनाइको मतलब बोकाको टाउको राखेर कुकुरको मासु बेच्ने बगरेहरू पनि नेपालमा थिए पहिले, त अहिले त्यस्तै भएको छ। यता बोकाको टाउको राख्ने अनि भित्र चाहिँ कुकुरको मासु ल्याएर जनतालाई बेच्ने, किनभने सस्तो पर्छ कुकुर, कुकुर धेरै थियो त्यतिखेर। त भने जस्तो अहिले कम्युनिस्टको मतलब के भने ब्यानर लगाएर मनपर्दो गर्ने, आफ्ना भाइ भतिजालाई पैसा कमाउन लगाउने, भ्रष्टाचार गर्ने, अनि विदेशमा पैसा लग्ने र मौका परिआयो भने विदेश पलायन हुने, यो सबै नेताहरूको लगभग लगभग यही किसिमको नीति छ जस्तो मलाई लाग्छ। त्यस कारणले तपाईँले अहिले भर्खरै पनि कति कुराहरू गर्नुभयो, जस्तो के अरे बालुवाटार जग्गा काण्ड भनेपछि बालुवाटार भनेको प्रधानमन्त्री निवासको एरिया हो, ललित निवासको चाहिँ एउटा पार्ट हो, त्यहाँ प्रधान न्यायाधीश पनि बस्छन्। अनि त्यो जग्गालाई चाहिँ सर्लक्क छोडेर तपाईँको चाहिँ नि बाटो बनाएर पिच बनाएर यता जग्गा चाहिँ तपाईँको खरिद बिक्री गर्न लगाएर राजा महेन्द्रले 2021 सालमा अधिग्रहण गरेको पैसा दिएर अधिग्रहण गरेको जग्गा अहिले सबैको व्यक्ति व्यक्तिको नाममा लागेको छ।
जस्तो यहाँ त यो भ्रष्टाचार विरुद्धको अभियानमा वर्षौँ यता लागिरहनु भएको छ होइन। अघि हामीले जे जे प्रकरणहरूका विषयमा कुरा गऱ्यौँ, यो अहिले तत्काल देखिएका होइनन् होइन, केही वर्ष अगाडिदेखिकै त्यो निरन्तर एउटा प्रक्रिया नै हो भनेर भन्दा फरक नपर्ला।
धेरै देखिँदैछ। तपाईँले भन्नुभयो भने यो तपाईँको चाहिँ मतलब अहिले भर्खरै खुला मञ्चको कुरा गर्नुभयो। हेर्नुहोस्, खुलामञ्च आजभन्दा 10-12 वर्ष अगाडि नै लगभग लगभग केशव स्थापितले सिद्ध्याइसकेका थिए। जसरी धरहरा सके, जसरी जापानले बनाइदिएको बस 100 वर्षलाई लिजमा दिए, कतिसम्म भ्रष्टाचार गर्ने भन्नु कारण उनीहरू पनि कम्युनिस्टै थिए नि, कम्युनिस्ट नेताबाट आएका हुन् नि केशव स्थापित। त्यही केशव स्थापितले गर्दा धरहरा भत्क्यो, धरहरामा 150 मान्छे मऱ्यो, कारबाही हुँदैन। किनभने उसले त्यो धरहरा पञ्चायती टाइममा बन्द भए धरहरा किन खोले? त्यो कच्चा छ धरहरा किन खोले? अनि त्यसरी चाहिँ उनले के पैसा खान खोले। त्यो धरहराले चाहिँ मतलब के भनेदेखि के पर्यटक विकास गर्ने भनेर चाहिँ आफ्नो मान्छेलाई लिजमा दिए, धरहराको त्यो गति भयो। अहिलेसम्म बनेको छैन धरहरा, तपाईँलाई थाहा छैन। कति कुरा गर्नु अब अहिले तपाईँको चाहिँ मतलब के खुला मञ्चकै कुरा गर्नु छ भने केशव स्थापितले झन्डै झन्डै त्यो खुला मञ्चको भित्र पुरा बस पार्क गराउने र त्यो चाहिँ लिजमा दिने 100 वर्षलाई सिधाइसकेका थिए। हामीले बाहिरबाट खबरदार भनेर हामीले रोकेका हौँ, तर हामीले रोक्दा रोक्दै पनि जापान सरकारले बनाएर हामीलाई दिएको नयाँ बस पार्क गोङ्गबुको 100 वर्ष लिजमा गएको छ, मन पर्दो छ भने खाइराखेको छ, देखिहाल्नुभयो। अब यहाँ तपाईँको कति कुरा गर्ने भ्रष्टाचारको त यो तपाईँको चाहिँ धोबीखोला कोरिडोरका जग्गाहरू सबै व्यक्तिका नाउँमा सरकारी जग्गा गएको छ। बागमतीका चाहिँ मतलब के भने करिडोरहरू सबै मतलब के भने कार्यकर्ताहरूको घर सम्पत्ति भएको छ। अब त्यो तपाईँको चाहिँ के अरे खुला मञ्चको त त्यो त अझ दिएको पनि होइन, त्यो त सटर बनाउनुमा दिया हो हिजो तै सरकारले।
यिनी यस्ता कामहरूमा कुनै एउटा पार्टी विशेष मात्रै दोषी छ कि सबै पार्टीहरू उस्तै छ, यो भन्ने छैन?
सबै पार्टी छ। किनभने तपाईँको यो बालुवाटारको चाहिँ विषय चाहिँ कहाँदेखि सुरु हुन्छ भने राजा महेन्द्रको टाइममा ललिता निवास सरकारले अधिग्रहण गर्यो। त्यसपछि 47 सालमा परिवर्तन आइसकेपछि रुकुम शमशेर, सुवर्ण शमशेरको छोरो काङ्ग्रेसमा भएको हुनाले किसुनजीले चाहिँ मतलब के हो भने एउटा के निर्णय गरेछ भने राजा पञ्चायती टाइममा कसैको जग्गा अधिग्रहण गरिएको छ या हस्तक्षेप गरिएको छ भने त्यो चाहिँ दिनुपर्छ है भनिएको छ। तर सरकारी जग्गा दिनु भनेको छैन, त्यहाँ फेरि सुरु हुन्छ त्यहाँदेखि। त्यसपछि किसुनजीले आउनुभयो, त्यसपछि अर्को आयो, अनि त्यसपछि सबैभन्दा चाहिँ मतलब के भने गफलत कहाँ भएको छ भने माधव कुमार नेपालको टाइममा भएको छ। हेर्नुहोस्, अब माधव कुमार नेपाललाई चाहिँ यो भूमाफियाले फेरि हल्लायो। अब भूमाफियामा को को? मिनबहादुर गुरुङ जो भाटभटेनीको अध्यक्ष नै छन्, अरबपति खरबपति भइसकेका छन्, तैपनि सरकारी जग्गा हस्तक्षेप गर्न छोडेका छैनन्। उनले त त्यहाँ तपाईँको 6, 7, 8 रोपनीको चाहिँ जमिनमा त ठुलो गोदाम बनाएको छ। अहिले हेर्न जानुहोस् न, म त फिल्ड निरीक्षण गरेर रुन मन लाग्यो मलाई। के गर्नुहुन्छ? सरकारी जग्गा, नेपाल सरकारको जग्गा, खुद चाहिँ मतलब के भने मुआब्जा दिएको जग्गा बाँडफाँड गरेर हुँदा हुँदा पार्टीको चाहिँ मतलब के भने महासचिव विष्णु पौडेलले आफ्नो छोराको नवीनको नाउँमा 8 आना जमिन घुस्काए, पैसा ल्यायो नि त्यो काम गरे बापत पुरस्कार भन्नुहोस्, घुस भन्नुहोस्, कसरी किन्छ त?
किनेको होइन भन्ने तपाईँको कुरा होइन?
कसरी किन्छ भन्नुहोस् न? किन किन्ने? मैले काम गर्दिनँ, मैले काम मलाई चाहिँ दिँदैन, पारितोषिक दियो नि उसलाई। त्यो गरे बापत कतिले पैसा खायो होलान्, उसले पैसा प्लस त्यो खाए। अब नेकपाको महासचिव कारवाही गर्न नमिल्ने, हेर्नुहोस् त लाज मर्दो। अब आज हिजो मात्रै मन्त्रीले के भने पद्मा अर्यालले कि उहाँको चाहिँ नि ठिक छ अरे, ल उहाँको चाहिँ ठिक, अरू 114 रोपनी चाहिँ बर्बाद। के भन्न खोज्या? कम्युनिस्टले गर्दा जे पनि हुने, नेताले गर्दा जे पनि वैध, अनि अरूले गर्दा त अवैध। अब त्यसले गर्दा के भयो, अब अरूले पनि मौका पाउने भयो। यो के छ भने एउटा सञ्जाल तयार भएको छ भ्रष्टाचारीको। हिजो खान नपाउने गाउँका साथीहरू आउनुभयो, नेपालमा आउनुभयो, राणा शासनलाई राणाको छोराछोरीसँग सम्बन्ध भयो, देखे, शाहहरूको चाहिँ मतलब के भने यहाँ देखे, यहाँका ठुला ठुला धनीमानी एरिस्टोक्रेटको सङ्गत गरे, उनीहरूलाई त्यही हुनु परेको छ। उनीहरूलाई पनि रातोरात चाहिँ बिल्डिङ बनाउनु परेको छ, रातोरात मोटर चल्नु परेको छ, त्यही स्ट्यान्डर्डमा एकैचोटि आउनु परेको छ 3 वर्षभित्र 4 वर्षभित्र। मान्छेले जीवनभर कमाउन खरि नसक्ने पैसा पार्टीको एउटा नेता हुने बित्तिकै तपाईँको एक वर्षभित्रमा अरबौँ रुपियाँ कमाएको छ। कसरी चाहिँ तपाईँ रोक्नुहुन्छ? तपाईँ अहिले भर्खर वाइट बडीको कुरा गर्नुहोस् न, खै वाइट बडी कहाँ गयो? स्पष्ट रूपमा चाहिँ तपाईँको संसदीय समितिले भनेको छ कि रविन्द्र अधिकारी सुगत रत्न कंसाकारले लाई कारवाही हुनुपर्छ र यसमा चलखेल भएको छ, कमिसन करिब करिब 4 अरब रुपियाँ तलमाथि भएको छ, कारवाही गर्नु पर्यो भने सरकार अहिले मौन छ। आज रविन्द्र मरेर गए, कारवाही त हुनु पर्यो नि, मरे पनि बाँचे पनि। तर अहिले अख्तियारमा गएर त्यो फाइल थन्किरहेको छ। अब अख्तियारकै कुरा हुन्छ, अख्तियारकै चाहिँ तपाईँको चाहिँ पाठकजी 76,000 78,000 रुपियाँ लिएको स्वीकार गरेका छन्। केस कहाँको भन्नुहोस् त फेरि, नेपाल इन्जिनियरिङ कलेज भक्तपुर दुवाकोट, त्यो इन्जिनियरिङ कलेजको कथा अर्कै छ फेरि। त्यसमा पनि 150 रोपनीभन्दा बढी चाहिँ सार्वजनिक जग्गा छ। हेर्नुहोस्, त्यो जग्गा हडप्न एकजना लम्बोदर नेउपाने भन्ने व्यक्ति अहिले फरार छन् त्यहाँ। तिनले त्यो कलेज व्यक्तिको नाउँमा ट्रान्सफर गर्नुको लागि घुस दिएको 76 लाख स्वीकारे। अब अहिले मुद्दा चलिरहेको छ, तर मुद्दा कस्तो किसिममा चल्यो भने एकदम कमजोर बनाएर चाहिँ अख्तियारले दायर गर्यो, किनभने उनीहरूलाई बचाउनु छ, त्यही 76 लाखमै सिद्ध्याउनु छ काम। लम्बोदर आउँछन् भोलि त्यही 76 लाखमा हाँ भन्लान्, एक वर्ष कैद बस्लान्, फेरि करोडपति त करोडपति नै हुन्, अरबपति त अरबपति हुन्, सब नेतालाई किनेका छन्। तर त्यति हुँदा हुँदै पनि नेपाल इन्जिनियरिङ कलेजमा हामीले यति काम गरेका छौँ कि त्यो अब कुनै हालतले पनि व्यक्तिको हुँदैन, समुदायकै हुन्छ।
के जस्तो के गर्नु भएको छ?
त्यो बारेमा अब हामी मिडिया मार्फतबाट हामीले यसलाई बोलेको छौँ, गरेका छौँ, त्यसको स्टडी गरेका छौँ। त्यो पहिले चाहिँ तपाईँ के भयो भने नेपाल इन्जिनियरिङ कलेज भन्ने सामाजिक संस्थामा दर्ता भयो, त्यसमा सरकारी जग्गा पनि गयो, काम भयो, त्यसले पैसा पनि कमायो कलेजले, अलिअलि बिल्डिङ पनि बनायो, सबैले गरे। पछि चाहिँ त्यहाँको चाहिँ मान्छेको नियत खराब भयो, लम्बोदर नेउपाने आदि एकजना मात्रै नभउनु, उनीहरूले के गर्यो भने हुबहु कम्पनी रेजिस्टर गरेर त्यसपछि अनि हामीले एट्याक गऱ्यौँ बाहिरबाट। म त भ्रष्टाचार अभियन्ता, भ्रष्टाचार विरोधी अभियन्ता हुँ।
जस्तो
अनि त्यसपछि हामीले एट्याक गरेपछि त्यसलाई फेरि फेल गर्यो उसले र पछि सामाजिक संस्थामा गयो।
जस्तो यो भ्रष्टाचार विरुद्धका अभियानहरू चलिरहेछन्, यहाँले पनि लामो समय त चलाइरहनु भएको छ। जस्तो प्रत्येक पटक बनेका सरकारका प्रधानमन्त्री मन्त्रीहरूका जुन अभिव्यक्ति सुन्ने हो भनेदेखि यो देशमा मान्ने अब भ्रष्टाचारै हुँदैन भनेर जसरी उहाँहरू भन्नुहुन्छ कि भ्रष्टाचारमा शून्य सहनशीलता भनेर भन्नुहुन्छ होइन।
अब उनीहरू हेर्नुहोस्, अब हेर्नुहोस्,
अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा सुन्ने हो भनेदेखि उहाँले भ्रष्टाचारीको म मुख पनि हेर्दिनँ भनेर भन्नुभयो।
तर के गर्नुहुन्छ किनभने
यिनी यस्ता अभिव्यक्तिहरू आउँछन्, तैपनि भ्रष्टाचार झन् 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 बढ्छ, किन होला?
अब एउटा कुरो के हुन्छ भने यो हेर्नुहोस्, यो एउटा कथा छ नि, यो केपी ओलीजीको चाहिँ नि मतलब के भने कुरा चाहिँ नि मलाई 100% विश्वास लाग्दैन, किनभने उहाँ मानसिक रूपले अलिक कमजोर हुनुहुन्छ या मलाई लाग्छ मानसिक रोगी पनि हुनुहुन्छ, औषधि धेरै खानु भएको छ कि साँच्चै उहाँलाई चाहिँ नि एउटा हामीले माफी पनि दिनुपर्छ, धेरै यस्ता नचाहिने चाहिँ कुरा गर्नुहुन्छ क्या। त्यसैले व्यक्तिगत रूपमा चाहिँ नि उहाँ मतलब त्यति नराम्रो मान्छे नि होइन, तर उहाँको समूह र उहाँको पार्टीले उहाँलाई नराम्रो गर्नु गएको छ। उहाँ ठट्टोरे मान्छे हो, कुरो बुझ्या मान्छे पनि हो, हिजोको दुःख देखेका मान्छे नि हो होइन, भोलि सपना देख्ने पनि हो। तर कस्तो सपना देख्नुहुन्छ नि, हुनै नसक्ने कुरा बोलिदिनुहुन्छ, पानी जहाज चलाउने नेपालमा, ल अब कहीँ हुन्छ? राजा महेन्द्रले 2027 सालमा पानी जहाज ऐन बनाउन खरी आजसम्म चल्न नसक्ने, अनि उनले चाहिँ सपना देखेपछि चल्नु पर्ने, यस्ता नचाहिने कुरो। स्टिमर र पानी जहाज चल्यो भनेर हल्ला गरेर देख्नु भएन। नारायणीमा स्टिमर चल्यो, स्टिमरबाट थाहा छ नि, बोटमा चाहिँ नि एउटा मेसिन हालेपछि स्टिमर बन्छ, डुङ्गा, सानो डुङ्गा के मेसिनको डुङ्गा, त्यस्तो स्टिमर चलेको, ओहो ल चल्यो चल्यो राजस्थान पानी जहाज। हेर्नुहोस् त, राजा महेन्द्रले पानी जहाज चलाउन अनेक गर्दाखेरि भारतले पोर्ट दिएन हामीलाई, अनि पोर्टमा चल्छ कि पानी जहाज चलेको चाहिँ नदीमा चल्छ।
पागल कुरो गरेर हुँदैन। उहाँले रेल चलाउनु भएको थियो, भला रेल चल्ला, किनभने केरुङसम्म आइसकेको छ। किनभने मलाई पनि थाहा छ, मतलब के भने सिचुवानबाट चाहिँ तपाईँको चाहिँ ल्हासासम्म प्लेन आएको, के अरे ट्रेन आएको छ, ल्हासाबाट सिकाजे आइसकेको छ। सिकाजेबाट यहाँ आउनु अब सजिलै छ। सिकाजेबाट साँच्चै नै ट्रेन आउने हो भने सिकाजेबाट नजिक चाहिँ कालिम्पोङ छ, कालिम्पोङ जोडेर चाहिँ आउनु सक्छ, तर भारतले एक्सेस दिँदैन। अब भन्दाखेरि त यही चाहिँ तपाईँको चाहिँ नि केरुङबाटै आउनु पऱ्यो, त्यो पनि भला आउला केरुङबाट यहाँ आउँदाखेरि गाह्रो, भारतले चाहिँ स्वीकृति दिन्छ, गाह्रो छ नि। डिप्लोमेटिक मतलब के भने रिलेसन नै राख्न जाने छैन, भूगोल कस्तो छ, कुन भूगोल अनुसार कसरी काम गर्ने भन्ने कुराको यिनीहरूलाई ज्ञान छैन। र यिनीहरूलाई अहिलेका नेता भनाउँदालाई मतलब नेता भनिदिने भनाउँदा हुन् यिनीहरू है, केही क्षणको लागि आएर सत्ता कब्जा गरे, तर यिनीहरूको सत्ता लामो जाँदैन, किनभने यिनीहरूले राज्य गर्नै जाने छैन, सत्ता सञ्चालन गर्नै जाने छैन। के जाने छन्? पैसा सङ्कलन गर्ने जाने छन्। तिजोरीको सम्पत्ति अनेक किसिमबाट बहाना बनाएर आफ्नो कार्यकर्तालाई बाँड्न जाने छन्। बजेटै चाहिन्न यिनीहरूलाई। हेर्नुहोस् त, राणा शासनमा बजेट अनुसार चल्थ्यो, पञ्चायती टाइममा तपाईँको 2 रुपियाँ चाहिँ मतलब के भने तलमाथि हो भने तिर्नुपर्ने अवस्था थियो। आज 2 अरब रुपियाँ चाहिँ मतलब के भने बेरुजु निकाले पनि कुनै पनि पार्टीको नेताले तिर्नु पर्दैन। हरेक वर्ष तपाईँको चाहिँ 7 अरब, 5 अरब, 10 अरब, 20 अरब, 30 अरब चाहिँ बेरुजु निकालेछ महालेखाले। खोइ कसले तिरेछ? सबै माफ यिनीहरूलाई, जे पनि गर्दा माफ,
यो जस्तो भ्रष्टाचार निवारणको कुरा गर्दा स्वयं राजनैतिक दलका नेताहरू नै सहभागी भए त्यो भएर भ्रष्टाचार न्यूनीकरण हुन सकेन भन्ने कुरा हो कि के हो?
पक्का हो नि। न्यूनीकरण किन हुन सक्दैन भने राजनैतिक पार्टीको आफ्नो आय छैन। आय नभएपछि राजनीतिक पार्टीलाई हरेक 5 वर्षमा चुनावमा लड्नुपर्छ। यहाँका जनता भोका छन्, यहाँका जनता मतलब अशिक्षित छन्, तिनलाई टाउको मोल हालेर पैसा तिर्नुपर्छ भोट लिँदा। 2070 सालको चुनावमा तपाईँको एउटा भोटको दाम 2000 रुपियाँ थियो भने अहिले 74 सालको चाहिँ मतलब चुनावमा आएर त्यही चाहिँ मतलब के भने 2000 4000मा परिणत भयो। अब आउने चुनावमा 8000 हुन्छ। अब 8000को तपाईँलाई कति भोट चाहियो? 1 लाख भोट चाहियो। 8000का दरले पैसा ल्याउनुहोस्, तपाईँलाई 1 लाख रुपियाँ। यहाँ ठेकेदार छन् भोट दिने, ठेक्कापट्टा हुन्छ भोटको। अनि गर्नुहुन्छ, पैसा चाहिएन। अनि पैसा चाहिएपछि कहाँबाट निकाल्ने त? भारतले दिँदैन, भारतले दिन्छ दिनलाई त, फेरि भारतले दिन्छ। उसले जिताउनु पर्छ भने 1-2 अरब दिन्छ भारतले पनि, चिनले चाहिँ दिनलाई पैसा अहिलेसम्म दिएको छैन। अनि त्यो पैसा बाँडेर चाहिँ नेता हुने यिनीहरू, यिनीहरूको बुद्धिले, यिनीहरूको खुपीले, यिनका प्रयासले यिनीहरू नेता बने होइन, र यिनका बुद्धिले पनि होइन। किन यिनीहरूसँग न डिप्लोमेटिक कुनै नलेज छ, न सत्ता सञ्चालन गर्ने नलेज छ, प्रशासनिक नलेज पनि एउटा खरदार जति पनि छैन। अनि कसरी चल्छ भने यो सबै के हो भने चुनाव। अब यसको मतलब फेरि चुनाव हुनुहुन्न भने होइन मैले, तर नेपाल जस्तो अविकसित, नेपाल जस्तो गरिब देशमा, नेपाल जस्तो अल्प चाहिँ मतलब के विकसित र अधिकांश बहुसङ्ख्यक जनता गरिब, बहुसङ्ख्यक जनता अशिक्षित भएको देशमा यस्तो 18 वर्ष उमेर पुगेका मान्छेले भोट दिने जो सिस्टम बनाएको छ नि, तपाईँ बिए पास गरेर एमए पास गरेर मान्छेको भोटको कस्ट एउटै, दिनभरि रिक्सा चलाएर चाहिँ हिँड्ने त्यो के अरे वीरगन्जको चाहिँ नि पारीबाट आएको 10 रुपियाँ मात्र कमाएर बिहान बेलुका सत्तु खाएर चाहिँ नेपालमा बस्या, त्यसले पनि भोट हाल्छ।
के हुनुपर्ने हो त?
त्यो छानबिन हुनु पऱ्यो, कसरी गर्ने? भोटिङ राइट्स भनेर टाउको आधारमा गर्ने होइन, नलेजको आधारमा भोटिङ राइट्सलाई इस्टाब्लिस गर्न सकिन्छ। डेमोक्रेसी हो नि, कुनै पनि सिस्टमबाट चाहिँ डेमोक्रेसी चलाउन सकिन्छ। यसको मतलब यो होइन कि रिक्सावाला चाहिँ मतलब चुरोटोलाई भोट दिन लाउने, यतापट्टि प्रोफेसरलाई भोट दिन लाउने। तपाईँ भन्नुहोस् त के त्यो सही देखियो? त्यो रिक्सावाला चाहिँ मतलब चुरोटोलाई अथवा चाहिँ मतलब के भने कुल्लीलाई तपाईँले 4000 रुपियाँ दिएपछि तपाईँले 4000 रुपियाँको उसले सोझो गर्छ, त्यसैमा भोट हालिदिन्छ। तर प्रोफेसरलाई त, एउटा डाक्टरलाई त तपाईँले त्यसरी किन्न सक्नुहुन्न। अनि बुद्धिमान मान्छे, पढे लेखेका मान्छे अल्प मतमा परे, अनि फठा घुसिया बदमास मान्छे किन्ने मान्छे माथि गए, अनि हामी हेरे हेरे उनी कुरा यही। यो देश यो भारतीय प्रभाव है। फेरि भारतमा यही हो नि प्रभाव। अहिलेसम्म भारतमा चाहिँ तपाईँको हेर्नुहोस् न, एउटै संस्थाले राज गरिराखेको छ, राजाले राज गरिरहेको जस्तो। नेहरूको पालादेखि
तपाईँको कुरा भोटिङ राइट सबैको उत्ति नै हुनु हुँदैन भन्ने तपाईँको कुरा होइन?
हुँदैन। नेभर नेभर भोटिङ राइट्स उत्तिकै हुनु
त्यसले झन् एउटा विभेदकारी त्यो अवस्था व्यवस्था सृजना हुँदैन।
कसरी विभेदकारी हुन्छ? सुन्नुहोस् न, विभेदकारी भन्दा तपाईँ यसो गर्नुहोस् न, सबभन्दा पहिले के भने सरकारको दायित्व के?
अब जस्तो
नागरिक तयार गर्नु पर्यो परेन? नागरिक भन्छ यदि सरकारले कुनै देशमा जन्मेको एउटा व्यक्तिलाई नागरिक भन्छ, नागरिक बनाउनु पर्यो परेन? नागरिक बन्न के चाहिन्छ? नलेज चाहियो। एउटा नागरिकले के हो भने आफ्नो हक अधिकारको जानकारी त हुनु पर्यो। मेरो हक यति छ, मेरो कर्तव्य यो हो, मैले ट्याक्स तिर्नुपर्छ, मैले सही मान्छे छनौट गर्नुपर्छ भन्ने कुराको जानकारी भने त पढाइबाट आउने हो, नलेजबाट। अब मतलब के भनेदेखि गोठोमा चाहिँ मतलब के भनेदेखि गाई हेर्न गइरहेको छ, वनमा गाई हेर्न गइरहेको छ, दौडेर आएर उसले चाहिँ भोट हाल्नुपर्छ। अनि उसको चाहिँ मुखियाले अथवा उसको चाहिँ मतलब के त्यहाँको चाहिँ फटा कार्यकर्ताले, ए कान्छा ल फलानामा हाल्नुपर्छ है, तेरो पैसा चाहिँ सुरक्षित छ, हो र हजुर हो, ल जा हाल्ने। अनि तपाईँ जस्तो पढाइलेखा मान्छेलाई भोट हाल्न त भन्दाखेरि ऊ चारजना आयो भने त तपाईँ त अल्पमतमा पर्नु भएन हो। त्यस कस्तो चाहियो त भन्नुहोस् न। त्यसै सबभन्दा पहिलो कुरा के हो भने राज्यले सबभन्दा पहिले नागरिक तयार गर्नु पर्यो। एउटा कुनै पनि व्यक्ति जन्मेको छ भने त्यसलाई एकैचोटि नागरिक भन्न पाइएन, क्याटेगोरी छुट्याउनु पर्यो। एसएलसी पास गरिसकेपछि ड्राइभिङ लाइसेन्स भनेर अहिले निक्लिएको छ नि, किन ड्राइभिङ लाइसेन्स एसएलसी पास चाहियो? नपढे पनि त हुन्छ नि। पाइलट बन्न आइए पास गरेर चाहिँ ट्रेनिङ गर्नु पऱ्यो भनिन्छ नि त, क्वालिफिकेसन त चाहियो नि एउटा, जसलाई पनि पाइलट बनाइदियो भइगयो नि। त्यसैले कुनै पनि मतलब के समाजमा जन्मिएका व्यक्तिहरू अनपढ छ, मूर्ख छ भने त्यो जनावर जस्तो हो।
हामी
हात मुख टाउको शरीर मान्छेको भए पनि त्यसको बुद्धि, त्यसको काम त्यो जनावर सरह हुन्छ। तर त्यसलाई पढाइ लेखाइ बुद्धि दिएर ज्ञान दिएर नागरिक बनाइयो त्यो नागरिक हुन्छ। अब हामीलाई चाहियो नागरिक। नागरिक जबसम्म तयार हुँदैन तबसम्म यो डेमोक्रेसीको यो जो अहिलेको निर्वाचन पद्धति छ नि त्यो फेल।
हामी कुरा गरिरहेका थियौँ भ्रष्टाचार नियन्त्रणका लागि के के गर्नुपर्छ भनेर। जस्तो मैले अघि भनिरहेको थिएँ कि प्रत्येक सरकारले भ्रष्टाचार नियन्त्रण भनेर भन्छ होइन, तैपनि हुँदैन होइन, त्यो बोली र व्यवहार फरक फरक भएर होला।
हजुर सुन्नुहोस् न, सुन्नुहोस् न, अब यसो छ त, यो सरकारमा आउने मान्छे नै जिम्मेवार व्यक्ति छैनन्, भ्रष्टाचारबाट निर्मित व्यक्तिहरू हुन् यिनीहरू।
के गर्नुपर्छ?
भ्रष्टताबाटै निर्मित व्यक्ति भएको हुनाले यिनले जानेकै छन् र यिनले सबभन्दा पहिले आएर के भन्छन्, म आइसकेपछि शून्य सहनशीलताको, भ्रष्टाचारमा शून्य सहनशीलताको मतलब के प्रादुर्भाव गर्छु भन्छ। यो कहिलेदेखि भने तपाईँको यो मैले सुनेको चाहिँ नि शेरबहादुर पहिलोचोटि हुँदाखेरि 52 सालमा किशुनजीले त्यो भनेन। शेरबहादुर पछिका सबै प्रधानमन्त्रीहरूले अहिले ओलीजीले अस्ति पोहोर साल प्रधानमन्त्री हुने बित्तिकै शून्य सहनशीलताको विकास गर्छु भ्रष्टाचारमा भन्नुभयो। तर सबभन्दा बढी भ्रष्टाचार यही वर्षमा भयो, 33 किलो सुनकाण्ड। अब त्यो निर्मला हत्याकाण्ड पनि भ्रष्टाचारकै एउटा अर्को रूप हो। त्यसपछि तपाईँको वाइ बढी काण्ड, त्यसपछि तपाईँको चाहिँ आयुक्त मुख्य मतलब के भने अख्तियारकै आयुक्त चाहिँ कारबाही। अब अहिले तपाईँको चाहिँ के अरे बालुवाटारको जग्गा प्रकरण, त्यसपछि खुल्लामञ्च त हामीले अस्ति पनि बोलेको है, हिजो अलिकति काम गरे जस्तो देखाएको छ। त्यो खुल्लामञ्च किन अतिक्रमण भयो भन्ने त्यसको ब्याकग्राउन्ड नहेर्ने फेरि त्यो के हो भने त्यहाँभन्दा पछाडि भ्यू टावर फेरि हेर्नु, त्यो त्यसरी रिफ्लेक्ट गर्छ कि त्यो भ्यू टावर के आवश्यकता थियो नेपालमा? कुन कुन नेताले कति कति घुस खाएर कुन कुन ठेकदारलाई भ्यू टावर दियो तपाईँलाई थाहा छ? त्यही भ्यू टावरले युज गरेको थियो। त्यो भ्यू टावर के आवश्यकता थियो? एउटा बस स्ट्यान्ड थियो, पुरानो बस स्ट्यान्ड थियो, राख्दै पो हुन्थ्यो नि खुला ठाउँ। अहिले खुला ठाउँै छैन। हेर्नुहोस् त, तपाईँ सम्झिनुहोस् त्यो टुडिखेलको अब इतिहास सुन्नुहोस्, अब यो मौकामा भन्नु भने राम्रो हुन्छ। त्यो टुडिखेलको इतिहास भने के हो भने आजभन्दा 200 वर्ष अगाडि 225 वर्ष अगाडि भीमसेन थापाले सुरक्षित गरेको टुँडिखेल हो त्यो। त्यहाँ मान्छे लगाएर चाहिँ सम्म पारेको छ। त्यो टुँडिखेलको चौथर चाहिँ चौकिल्ला के हो भने यता उत्तरमा रानीपोखरी, दक्षिणमा चाहिँ तपाईँको त्रिपुरेश्वर र पूर्वमा खेत थियो पहिले, अहिले प्राधिकरण भन्नुहोस् अथवा भ्रिकुटी मण्डप भन्नुहोस्, पहिले खेतै खेत थियो हाम्रो समयमा। र यता बजार, तपाईँ सम्झिनुहोस् यो भोटाइटी न्यु रोड, यो चौकिल्लाभित्र चाहिँ एक रति एक इन्च पनि जनताले कब्जा गरेको थिएन। 2013 सालमा आएर दक्षिणतर्फको सानो टुँडिखेल भन्ने भयो, त्यो तपाईँहरूलाई थाहा नै छैन। त्यो 2013 सालमा स्थापित भएको, त्यसमा स्टेडियम बनायो, फुटबल खेल्ने ग्राउन्ड। त्योभन्दा माथि जुद्ध शमशेरको टाइममा हेडक्वार्टर बन्यो, त्यो पनि धेरै थिएन, 10-15 रोपनी मात्रै कब्जा गरेको थियो, अहिले त धेरै कब्जा गर्यो सैनिकले। त्यसपछि 21 सालमा आएर चाहिँ तपाईँको चाहिँ नि त्यो लुमडी भनेको भद्रकालीबाट धर्रा जाने बाटो बन्यो, त्यो बाटो पनि 21 सालमा त बन्यो, शहीद गेट बन्यो। त्योभन्दा उत्तरतर्फ तपाईँको जङ्गबहादुरको टाइमदेखिको चाहिँ तपाईँको खरिक बोट थियो, त्यो खरिक बोटमा मान्छेहरू सैनिक बन्यो। अनि 21-22 सालमा नै राजा महेन्द्रको टाइममा दुईवटा कन्सेप्ट आयो, ओहो यो हरियाली पनि गर्नुपर्छ है भनेर महेन्द्र पार्क भन्ने बालाजुमा, रत्न पार्क भन्ने त्यहाँ रत्न पार्कमा 22 सालमा आएर छुट्यो। र त्यही 22 सालमा चाहिँ अलिकति जग्गा अधिग्रहण गरेर भ्रिकुटी मण्डप तयार भयो। र त्यो भ्रिकुटी मण्डप सार्वजनिक उद्यान विकास तथा संरक्षण समिति भनेर तत्कालीन अञ्चलाधीश विष्णुमणि आचार्यको अध्यक्षतामा भएको। त त्यतिखेर सब उनीहरूले जगेर्ना गरिरहेको थियो नि। हेर्नुहोस् त्यसपछि टुक्रिँदै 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 हेर्नुहोस् त, त्यही सैनिक मञ्चले ओगटेको अलिकति खाली ठाउँ देखिन्छ, उता सैनिकले पेलिदियो, उता खेलकुद परिषदले पेलिदियो, यता रत्न पार्कले पेलिदियो, यता हुँदा हुँदा अब अहिले खुला मञ्च राजा महेन्द्रले त्यो खुला मञ्चमा चाहिँ तपाईँको मञ्च बनाएर त्यहाँ बेलुका म्युजिक हुन्थ्यो। हामी अलि युवा अवस्थामा म्युजिक सुन्न जान्थ्यौँ, त्यहाँ आर्मीले म्युजिक बजाउँथ्यो त्यहाँ साँझ, हेर्नुहोस्। अनि मान्छे आएर भाषण ताषण गर्ने ठाउँ थियो, हरेक कुरा बोल्न पाउने ठाउँ। अब अहिले एक रोपनी जग्गा पनि छैन भने यसरी अतिक्रमण गराउनु हुँदैन, यो राष्ट्रिय सम्पत्ति हो। भीमसेन थापाले चाहिँ सगेर्ना गर्ने, राणा क्रूर तानाशाही भन्ने राणाले जगेर्ना गर्ने, अनि यी चाहिँ डेमोक्रेट भन्ने चाहिँ लोकतन्त्रवादीहरूले चाहिँ भन्दा गर्नुपर्ने। भोलिको जसरी तपाईँको चाहिँ सम्पत्ति, यो राष्ट्रको सम्पत्ति आफ्नो बाबुबाजेसँग जसरी लिएको आफ्नो छोरानातीलाई त्यही बिगारेर जानुपर्छ। अनि त्यो हो सच्चा देशभक्त, त्यो हो सच्चा नागरिक। यहाँ त भाँड बैलो भारतबाट आएका छन्, मधेसवादी भनेका छन्, पाखुरा सुर्केका छन्, पैसा खाएका छन्, यतापट्टि के के सिकेर आएका छन्, कम्युनिस्ट भनेर काङ्ग्रेस भनेर जनतालाई चाहिँ डराएका छन्, होहल्ला गरेका छन्, आँखा छोपेका छन्, अनि पैसा कमाएका छन्, सबै विदेश। यही हो हाल। कसरी हुन्छ तपाईँ कन्ट्रोल, कसरी कन्ट्रोल हुनसक्छ?
म त्यही सोधिरहेको छु यहाँलाई, जस्तो कन्ट्रोल कसरी हुन सक्छ भन्नुहोस् त?
अहिलेको परिप्रेक्ष्यमा कन्ट्रोल हुँदैन, लेखेर राख्नुहोस्, हुँदैन।
हुँदैन।
अब तपाईँले त्यसमा करिब आधा शताब्दी चाहिँ त गरेको के फाइदा भयो त भन्नुहोस्, त्यो त्यहाँनिर म बताउँछु।
जस्तो तत्काल हुँदैन होइन यहाँले, या कहिल्यै हुँदैन,
हुँदैन। किन हुँदैन?
कसरी हुन्छ?
मान्छे जन्मिन्छन् अनि हुन्छ।
कसरी हुन्छ?
अब यो अहिले मान्छे जन्मेका होइनन्, यी राक्षस जन्मेका हुन्, यी भ्रष्ट तत्त्वहरू जन्मेका हुन् देशमा। भ्रष्ट तत्त्वले चाहिँ मतलब के देश कब्जा गरेको छ, अनि हुँदैन। सच चरित्र भएको मान्छे, राम्रो मान्छे जन्मिनु पर्यो, जननेता जन्मिनु पर्यो, राष्ट्रभक्ति भएको, राष्ट्रभक्तिले भरपुर ओतप्रोत भएको मान्छे आउनु पर्यो, अनि त्यसले बनाउँछ। जस्तो आचार सबभन्दा ठुलो कुरो हेर्नुहोस्, आचार विचार राम्रो हुनु पर्यो। अहिले हेर्नुहोस्, पढाइ हेर्नुहोस् त, नैतिक शिक्षा भन्ने पढाइमा छँदै छैन, संस्कृत शिक्षा भन्ने पढाइमा छैन, धर्मको कुरै गर्नु मिल्दैन यहाँ कम्युनिस्टहरूको अगाडि। धर्म संस्कृति सबभन्दा ठुलो कुरो हो। देख्नुहुन्छ मैले टिका लगाएको, हामी धार्मिक मान्छे हौँ, हाम्रो संस्कृति छ, हाम्रो परम्परा छ, हाम्रो रीतिथिति छ, त्यसले हामीलाई गभर्न गर्छ अनि हामीले त्यही अनुसार हामी चल्छौँ। तर धर्मको नाउँमा चाहिँ मतलब के भने अफिम भनेर चाहिँ यता काम गर्ने, त्यही अफिम हो भने भ्रष्टाचार नगरौँ न। भ्रष्टाचार गर्ने त अफिम नहुने, धर्म गर्दा अफिम हुने यिनीहरूलाई।
अनि हाम्रो चाहिँ धार्मिक परम्परा रीतिस्थितिलाई चाहिँ डिस्ट्रोय गर्ने, फालिदिने, अनि नयाँ कुरो ल्याउने के क्रिस्चियनिटी। र क्रिस्चियनिटी ल्याएर के फाइदा गरे यिनीहरूले? प्रचण्डजी क्रिस्चियनबाट निर्मित व्यक्ति हो, कृष्णबहादुर महरा पुरै क्रिस्चियन हो, को छैन क्रिस्चियन यहाँ? त्यसैले यो धार्मिक कुरा धेरै ठुलो कुरा हो। हाम्रो नेपालको परिस्थिति रीतिस्थिति अनुसार हामी सनातनी मान्छे हौँ, हाम्रो आफ्नै संस्कृति छ, हाम्रो आफ्नै सभ्यता छ। हामी पश्चिमा समुदाय भने हामी चाहिँ सुशिक्षित र सुसंस्कृत सभ्य व्यक्ति हौँ। हामीमा त्यो किसिमको चाहिँ मतलब के भने एउटा परम्परागत हामीसँग बल छ, तर त्यो बल भएका मान्छे एउटा कुनामा कोचेका छन्, यो फटाहरूले राज गरेका छन्। अनि त्यो एक दिन त आउला नि, त्यो मतलब के भनेदेखि राम्रा मान्छे पनि त ए जनताले चिन्ला नि, त्यो जनताले चिन्ला, जनता नै भेजा हुनु पऱ्यो, दिमाग हुनु पऱ्यो, ज्ञान हुनु पऱ्यो। यो त्यो ज्ञान कसले दिनु पर्यो? सरकारले दिनु पऱ्यो। सरकार त्यो ज्ञान दिनु तयारै छैन,
त्यो भएर भ्रष्टाचार नियन्त्रण हुँदैन होइन?
हुँदैन, हुँदैन।
तपाईँ
त्यस कारणले अहिले मैले
चाल्नुपर्ने स्टेपहरू हुन्छ नि, के के स्टेप चाल्न आवश्यक छ ताकि अब जस्तो अहिले
अब के के स्टेप भने अब मैले चाहिँ के निर्णय गरेँ भने मैले चाहिँ तपाईँको करिब करिब पत्रकारिताको माध्यमद्वारा भ्रष्टाचार विरोध गरेँ, वरिष्ठ पत्रकार भएँ। साहित्यको माध्यमद्वारा गरेँ, वरिष्ठ साहित्यकार भएको छु। कानुनको द्वारा गरेँ, वरिष्ठ चाहिँ कानुनविद भएको छु। म त्यो व्यक्तिगत रूपमा राम्रो छ मलाई, जहाँ जहाँ म टेक्छु त्यहाँ त्यहाँ म आफ्नो शीर्ष ठाउँमा पुगेको छु। तर मैले चालेको कदम भ्रष्टाचार नियन्त्रण हुन सकेन। त्यसपछि मैले के निर्णय गरेँ भने अब भ्रष्टाचार मेरो जीवनकालमा हुन सक्दैन,
नियन्त्रण हुन सक्दैन,
नियन्त्रण हुन सक्दैन, र त्यो नियन्त्रण 25 वर्ष, 50 वर्ष, 100 वर्षपछि होस् है भन्ने हेतुले मैले अहिले के गरेँ भने भ्रष्टाचार विरुद्धको विषय अध्ययन अध्यापनमा आउनुपर्छ, हरेक स्कुल कलेजमा पढ्नुपर्छ, हरेक मान्छे शिक्षित हुनुपर्छ भ्रष्टाचारका विरुद्धमा। त्यस कारणले चाहिँ त्यसपछि ती व्यक्तिहरूले सोसाइटीलाई मतलब के भने शिक्षा दिन्छन्, आचार गर, व्यभिचार नगर, भ्रष्टाचार नगर, संयमित हौ, कर्तव्य पालन गर, अधिकार कर्तव्यको दुरुपयोग नगर, खान पायो भने मन परेन खाऊ, तिम्रो चाहिँ ल पुग्छ भनेर
जस्तो यहाँको कुरा सुन्दा पाठ्यक्रममा नै समावेश हुनुपर्छ ती कुरा भने होइन?
भन्ने हिसाबले अहिले मैले चाहिँ युनिभर्सिटीमा गएर धेरै कन्ट्याक्ट गरेको छु, वर्ल्ड वाइड गइरहेको छु। अहिले मैले यो बिचमा एन्टी करप्टोलोजी भन्ने साइन्स अफ एन्टी करप्सन लेखिसकेँ। एन्टी करप्टोलोजी है, यो साइन्स अफ एन्टी करप्सन, भ्रष्टाचार विरोधी विज्ञान मैले तयार गरेँ। त्यसलाई विधिवत मैले America, Europe, London, Bharat, Nepal सबै ठाउँ रेजिस्ट्रेसन गरिसकेँ। र विश्वका अहिले करिब करिब 10,000 विश्वविद्यालयमा हाम्रो लेखापढी चलिरहेको छ। र त्रिभुवन युनिभर्सिटी अहिले एमए क्लास खोल्ने स्वीकृति दियो, कोर्स डिजाइन पनि भइसक्यो, सम्भवतः 2019देखि एमए क्लास खुल्छ। अनि हामी पिएचडीको लागि पनि अहिले हामीले यो एन्टी करप्सन एकाडेमी छ हामीसँग, त्यसको फाउन्डर हो म। त्यो एन्टी करप्सन एकाडेमीले डक्टरेट गर्नेलाई 1 लाख रुपियाँ ग्रान्ट दिने र जसले एमएमा चाहिँ नि स्टडी गर्छ त्यसलाई 10,000 दिने अहिले हाललाई, पछि बढाउँदै जाने। र एमए क्लास खोलिसकेपछि त्यो एमए क्लासबाट उत्पादित भएको मान्छेलाई जब ग्यारेन्टी पनि दिने र पिएचडी गर्नेलाई पनि वर्ल्ड ब्याङ्कमा हुन्छ कि एसियन डेभलपमेन्ट ब्याङ्कमा हुन्छ कि अन्य चाहिँ विदेशमा हामी चाहिँ पठाउने हाम्रो छ बाटोहरू, त्यो पनि गर्ने गरिकन एउटा भ्रष्टाचार विरोधी एउटा विज्ञ तयार गर्ने समूह के समुदाय नै। अब भारत जङ्गमले एकजना मात्रै करार नहुनु।
जस्तो यो यहाँले गरिरहेको कामको विषयमा भन्नुभयो होइन, मैले यहाँसँग हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा सोधेँ कि जस्तो राज्यका तर्फबाट 1 2 3 गरेर भन्नुपर्दा यो यो काम गर्यो भनेदेखि चाहिँ भ्रष्टाचार हुँदैन है भनेर भन्न सक्नुहुन्छ र तपाईँ?
अहिले राज्यसँग त्यो ताकत पनि छैन, राज्यसँग त्यो टुल्स पनि छैन है। राज्यले के गर्नु सक्दैन।
जस्तो तपाईँको अध्ययनले, तपाईँको अनुभवले के भन्छ?
मेरो अनुभवले के छ भने राज्यले अहिले
त्यो अघि जे जे भन्नुभयो त्यो तपाईँले गरेका कामहरू भयो।
सुन्नुहोस्, राज्यले अहिले जुन किसिमको संविधानमा टेकेर राज्य सञ्चालन गरेको छ, संविधान नै डिफेक्टिभ छ। दोस्रो कुरो राज्यले के डिफेक्ट गर्यो भने तिनवटा सरकार तयार गर्यो, केन्द्रीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार। यो डिफेक्ट छ। र केन्द्रीय सरकार र चाहिँ मतलब के भने स्थानीय सरकार काम गराउन सकिन्छ, बिचको चाहिँ प्रदेश सरकारलाई इम्पावर गराउन सकिन्न, त्यही डिफेक्ट भयो। त्यस कारणले जो राज्यले मतलब सोचेर राम्रो होस् भनेर को लागि चाहिँ संविधान 2072 निकालेको थियो, पुरा डिफेक्ट छ। एउटा कुरो के छ सबभन्दा डिफेक्ट हेर्नुहोस्, संविधान लागू भएको एक वर्षभित्र संविधानसँग बाजिएका यावत चाहिँ मतलब के भने कानुनहरू स्वतः रद्द हुनेछन् भनेको छ।
र एक वर्षभित्र नयाँ संविधानको स्पिरिट अनुसार बन्नुपर्छ भने चाहिँ दुइटै कुरो भएको छैन। अहिले ह्याङ भइसक्यो, अदालतमा अदालत न्याय दिन अप्ठ्यारो परिसक्यो। यतापट्टि तपाईँको एक वर्ष पछाडि सबै चाहिँ मतलब के भने उसलाई कानुनलाई ड्यामेज गरिदियो, अनि बन्नुपर्ने कानुन केही पनि बनाएको छैन। बनाउँदा कहिले मेडिकल माफियालाई फाइदा हुने गर्छन्, कहिले जग्गावालालाई फाइदा हुने ऐन बनाउँछन्, कहिले मोही र तोङसिलको चाहिँ मतलब के झगडामा कार्यकर्तालाई फाइदा हुने काम गर्छन्। यी सबै लुटको व्यवस्था भइरहेछ कि नयाँ ऐन बनाउँदा फाइदा कसलाई? जस्तो भनौँ न, ब्याङ्कर्स नै सांसद छ, तपाईँलाई थाहा छ, नामै किटान गर्नुपर्छ हामीले। त्यो ब्याङ्कर्स सांसद भएपछि त्यसले ब्याङ्कको चाहिँ ओनरलाई फाइदा गर्छ कि जनतालाई फाइदा दिने कानुन बनाउँछ? डेफिनेटली ब्याङ्क ओनरले फाइदा लिने काम गर्छ। त्यस्तै तपाईँको विद्यालय सञ्चालन गर्ने, निजी विद्यालय सञ्चालन गर्ने ठुला ठुला सञ्चालकहरू सांसद छन्। तिनले ऐन बनाउँदा स्टुडेन्टलाई फाइदा हुने कानुन बनाउँछन् कि त्यो इन्भेस्टर चाहिँ मतलब प्रिन्सिपल र चाहिँ इन्भेस्टरले पैसा कमाउने काम बनाउँछ? पक्कै पनि इन्भेस्टर। अब जस्तो जायन्ट स्कुलहरू नामैले लिटिल एन्जल्स भन्नु, जेम्स भन्नुहोस्, यी फटाका चाहिँ मतलब के स्कुलहरू हेर्नुहोस् त, अरबपति खरबपति भइसके, जनताको एक एक रुपियाँ शोषण गरेर जनता सरकार बोल्दैन। अब त्यस्ता मान्छेलाई सांसद बनाएर, पैसा खाएर सांसद बनाएर उनको अनुसारको ऐन बनाउँछन्, चाहिने ऐन बनाउँदैनन्। यी यस्ता नचाहिने ऐन अनि कसरी तपाईँ 1 2 3 भनेर मैले भने ल भन्नुहोस्, कसरी भन्ने? अहिले भन्दैन। ठिक छ, हामी बाँचेको छौँ, हामी छौँ, तपाईँ हुनुहुन्छ, यहाँ यो दर्शकहरू पनि राम्रो दर्शकहरू पनि हुनुहुन्छ, उहाँ पनि उथल पुथल भएको होला यो कुरा सुनिसकेपछि पर्खिनुहोस्, केही छैन, समय आउँछ। यहाँ भगवान् पनि छ, म त त्यो विश्वास गर्ने आफै नियन्त्रण गर्छ।
समयले आफै नियन्त्रण गर्दै जान्छ होइन तपाईँको?
र यिनका बुद्धिले, यिनका बुताले, यिनको अहिलेको चाहिँ मतलब सर्कमस्टान्सेस जो चाहिँ स्थिति देखिएको छ, यिनले गर्न सक्दैन, यो चाहिँ पक्का हो।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि दुई शब्द बोल्ने मौका दिनुभयो, धेरै कुराहरू मैले स्पष्ट गर्ने मौका पाएँ। हस्, धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ भ्रष्टाचार विरोधी अभियन्ता भरत जङ्गमसँग। आजका लागि कार्यक्रम खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।